आज महाशिवरात्रिको पावन अवसरमा दाङको धारपानी मन्दिरमा शिवभक्तहरूको घुइँचो लागेको छ।
प्रवेशद्वार हैन, धारपानी प्रवेशद्वार गेट। हामी चाहिँ अब यहाँबाट भित्र
विहानैदेखि नै भक्तजनहरू जल, बेलपत्र, धूप, दीप र दूध चढाउँदै महादेवको पूजा आराधनामा तल्लीन छन्।
किन हिँड, छिटो हिँड क्या, हिँड्दैन अलि छिटो, अलि छिटो हिँड क्या।
धारपानी क्षेत्र शिवभक्तहरूको लागि आस्थाको केन्द्रबिन्दु हो। यहाँको प्राकृतिक सौन्दर्य, शान्त वातावरण र शिवलिङ्गको महिमा विशेष मानिन्छ। बिहानैदेखि ओम नमः शिवायको जप गर्दै भक्तजनहरूले पूजा आजा गरिरहेका छन्।
फोटो
युवा युवतीदेखि वृद्धसम्मको उपस्थितिले धारपानी मन्दिरलाई एउटा पवित्र तीर्थस्थलको रूपमा उजागर गरिरहेको छ।
रातभरि काटेर दिनभरि काटेर पनि नढलेको रुख यही हो। रात दिन काटेर नढलेको रुख।
कतिपयले यहाँ रुद्राभिषेक, हवन र भजन कीर्तनको आयोजना गरेका छन् भने केहीले व्रत बस्दै महादेवको कृपा प्राप्त गर्न प्रार्थना गरिरहेका छन्।
त्यो मन्दिर जाने बाटो, सुनको मन्दिर जाने बाटो। यो हामी चाहिँ अब के अरे अग्लो त्रिशुल जाउँ होला।
शिवरात्रिको यो महोत्सव केवल पूजा आराधनाको मात्र नभई धार्मिक, सांस्कृतिक र सामाजिक रूपमा पनि विशेष महत्व राख्छ।
धारपानी मन्दिरको सबैभन्दा अग्लो त्रिशुल, विश्वकै अग्लो त्रिशुल, अग्लो त्रिशुल आयो।
धारपानीमा शिवभक्तहरूको यो घुइँचोले दाङको धार्मिक पर्यटन प्रवर्धनमा समेत टेवा पुर्याएको छ।
एउटा केटाले पनि
फोर्छन् बिगार्छन् भनेर
बाबा सापले चिल्लाई खान छ उल्लुलाई।
खाएर आएको के प्रसाद। ओम नमः शिवाय। यो हो विश्वकै अग्लो त्रिशुल। हेर कति दामी देखिएको छ कि, हेर्न, हेर कति दामी देखिएको छ नि। ऊ त्यहाँ पारि मन्दिर हुन्छ भनेर जाउँला है। सब खाएर आएको नि, प्रसाद खाएर आएको के प्रसाद।
मैले बहुत लाले।
जेलभित्र जन्म भयो कृष्ण परमात्मा। हे बजाउ कृष्ण मुरली, बजाउ कृष्ण मुरली, सोध्न मन लाग्यो, बजाउ कृष्ण मुरली।
हामी मन्दिरदेखि लिएर मूल मन्दिरदेखि लिएर नाचगानदेखि लिएर अग्लो त्रिशूलदेखि लिएर घुमेर ठ्याक्क फेरि एजिक्ट गइए। कति दामी देखिएको छ हेर माथि, हेर यहाँ हेर, त्यहाँ उभिल त, उभिल त, त्यहाँ गएर उभिल त फोटो खिचिदिन्छ। ए यो के अरे कहाँ जाने हो रे? यो सुनकोट मन्दिर जाने पर गेट होइन यो।